नमस्कार। कथा वाचनको दोस्रो श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। आजको श्रृङ्खलामा 2078 साल कात्तीक 27 गते शनिबार गाेरखापत्रमा प्रकाशित कमल रिजालको दुष्यन्त शकुन्तलाको प्रेम मिथक नामक कथा प्रस्तुत गर्दैछु। तपाईहरूसँग पनि मैले वाचन गर्न मिल्ने खालका कथाहरू छन् भने डिस्क्रिप्सनमा लेखिएको इमेलमा पठाइदिनु हुन अनुरोध गर्दछु। अब आजको कथा कमल रिजालद्वारा लिखित दुष्यन्त शकुन्तलाको प्रेम। आहा, ऋषि आश्रममा पनि यस्ती कन्यारत्न! को हौ तिमी नानी? शकुन्तलाको यौवन तथा रूप र लावण्यले घाइते भएका दुष्यन्तको प्रश्न। महर्षि कण्वको पालित पुत्री हुँ। नाम भने शकुन्तला हो। जन्म दिने मातापिता भने विश्वामित्र र मेनका हुन् अरे। आतिथ्य कार्यमा लागेकी शकुन्तलाको प्रश्नोक्ति। ए, त्यसो भए क्षेत्राणी परिछौ। ब्राह्मण बाबु र वैश्य आमाबाट जन्मेका सन्तान क्षत्रिय हुन्छन् भन्छन्। दुष्यन्त नजिक हुने प्रयास गर्दै बोले। खोइ, त्यो त थाहा छैन। त्यसो हो भने त्यसै होला। अनि हजुर को हुनुहुन्छ नि? केही पर हट्न खोजे जस्तो गर्दै शकुन्तलाको प्रति प्रश्न। किन लजाउँछौ मृगनयनी? आतिथ्य गर्न खोजेकी होइन? हस्तिनापुर सम्राट यो दुष्यन्त आतिथ्य लिन आतुर छ। दुष्यन्तको थप नजिकिने बहाना। हो राजन, आतिथ्य गर्ने जिम्मा मलाई सुम्पेर धर्मपिता कण्व तीर्थाटनमा जानुभएको छ। शकुन्तलाको मुस्कानसहितको स्पष्टीकरण। त्यसो भए त नजिक पो आउनुपर्छ त। खोइ अर्घपाद्य? कामातुर दुष्यन्तद्वारा शकुन्तलाको पाणिग्रहण। पहिले हात त छाड्नुहोस्। अर्घपाद्य ल्याउने हातै समाउनु भएपछि कसरी ल्याउने? शकुन्तलाको फुत्कने चालबाजी। तिमी नै त हौ अर्घपाद्य मनमोहिनी। दुष्यन्तद्वारा चुम्बनको प्रयास। छाड्नुहोस्, छाड्नुहोस् महाराज, यो अनुचित हो। रातो पिरो बनेकी शकुन्तलाद्वारा फुत्कने प्रयास। अनुचित होइन सुन्दरी, उमेर पुगेका केटा र केटीको मिलनलाई शास्त्रले अनुचित भनेको छैन। प्रेमिल मुद्रामा दुष्यन्तको उपस्थिति। दुष्यन्तको कुरा सुनेर शकुन्तला थप रातो पिरो भइन्। एकैसाथ उनका शरीरका रौँ ठाडा भए। आँखाको लाज सर्दै गोडामा पुग्यो। हल्लिएको वक्षस्थलले शरीर कामिरहेको प्रष्टै झल्कन्थ्यो। तर यसरी चल्ने अवस्था थिएन। त्यसैले गोडाको बुढी औँलाले भुइँ कोट्याउँदै भनिन्, यो त पुरुष जातिले भन्ने कुरा होला महाराज। मैले जानेको यही हो कि हामी नारी जातिलाई विवाहपूर्व यस्तो वर्जित छ। त्यसो भए विवाह गरौँ न त। यसका लागि केही समय धैर्य गर्नुपर्ने हुन्छ महाराज। किन र? किनकि बाबा हुनुहुन्न। बाबा किन हुनु पर्यो र? थोरै विवाह बाबासित गर्ने हो र? त्यसो भन्न खोजेकी होइन महाराज। के भन्न खोजेकी त? यही कि बाबासित हजुरले मेरो हात माग्नुपर्छ। किन र? किनकि हामी नारी जातिलाई आफू खुसी गर्ने छुट छैन। शास्त्रमै गन्धर्व विवाहको विधान छ त। त्यो भनेको के हो? यो भनेको उमेर पुगेका केटाकेटीले आफू खुसी गर्ने विवाह हो। हुन त होला, तर शकुन्तला कामबाणले गल्दै गइसकेको अवस्था। के तर? शकुन्तलाले थप बोल्न खोजिन् तर सकिनन्। जिब्रो लटपटियो, शरीरमा कम्पन। काम बाण न हो, किन खेर जान्थ्यो र? बिचरीलाई कता ढलौँ कता ढलौँ जस्तो बनायो। काम कलाका पाराखी दुष्यन्तलाई उनको अवस्था बुझ्न गाह्रो परेन। ए लडौली भन्दै काखमा राखेर सुमसुम्याउन थाले। रहन दिनुहोस् महाराज, अहिलेलाई यति नै। बल गरेर उठ्न खोज्दै कम्पित स्वरमा शकुन्तलाले भनिन्, अहिलेलाई यति नै रे, अरू कहिले त? कामबाणले घाइते बिचरीलाई दुष्यन्तले थप घायल बनाउन खोजे। विवाह भएपछि महाराज, थप रातो पिराउँदै शकुन्तलाले भनिन्। त्यसपछि दुष्यन्तले म्यानबाट तरवार निकाली आफ्नै बुढी औँला चिरे र देवी देवता तथा अग्निकुण्डलाई साक्षी राखी सिन्दूर लगाइदिए।
बिचरी शकुन्तला अक्क न बक्क भइन्। बिचरी शकुन्तला अक्क न बक्क भइन्। केही बोल्न खोज्दै थिइन्, वाक्यै फुटेन। एकै साथ आकाश जमिन हल्लिए जस्तो भयो। त्यसपछि के के भयो पत्तै पाइनन्। बिउजँदा श्रृङ्गार लतपतिएको, अङ्गवस्त्र खस्किएको र दुष्यन्त नजिकै बसेर मुस्कुराइरहेको पाइन्। त्यसपछि उनीहरूको भेट नियमित जस्तै भयो। कुनै दिन 2-3 पटक पनि हुन्थ्यो। पहिलेको मिलन गाह्रो हो, त्यसपछि किन पर्थ्यो र? कति समयले बताउँछ, कति अभ्यासले सिकाउँछ। आश्रममा कोही थिएनन्। महर्षि कण्व तीर्थ गएका थिए। शिष्यहरू पनि उनकै पछि लागेका थिए। न रोकटोक, न अल्झाउने बिझाउने, जति बेला मन लाग्यो त्यति बेला मिलन, जति बेला भन्यो त्यति बेला भेट। राजा दुष्यन्त 3 महिना जति फुलको रस चुसेर आश्रम वाटिकामा रहे। रस पनि यति मादक कि समय बितेको पत्तै पाएनन्। 3 महिनापछि बल्ल होसमा आए र हस्तिनापुर सम्झिए। त्यति बेलासम्म फुलको बोटमा फल लागिसकेको थियो। दरबारको सम्झना आउने बित्तिकै उनी पछि लिन पठाउँछु है भन्दै हस्तिनापुरतिर लागे। शकुन्तला दुष्यन्तको नासो हुर्काउँदै उनकै प्रतीक्षा गर्न लागिन्। तर दुष्यन्तले भने दरबारमा पुगेपछि कार्यव्यस्तताले भुसुक्कै बिर्से। केही समयपछि महर्षि कण्व तीर्थाटनबाट फर्के। त्यतिन्जेलसम्म शकुन्तलाको छातीको घाउ सुन्निएर भोगटे जत्रो भइसकेको थियो भने पेट फुलेर दमा जस्तो। छोरीको अवस्था देखेर कण्वलाई शङ्का लाग्यो र एकान्तमा लगेर केरकार गरे। शकुन्तला लाजले भुतुक्कै भइन्, तर लाज मानेर काम चल्ने अवस्था थिएन। बिस्तारै कम्पित स्वरमा सबै कुरा बताइन्। छोरीको कुरा सुनेपछि महर्षि कण्वले पनि होनेहार दैव नटार भन्दै चित्त बुझाए। समय पुरा भएपछि शकुन्तलाले स्वस्थ शिशु जन्माइन्। महर्षि कण्वले वैदिक विधिअनुसार नामाकरण संस्कार गरी बालकको नाम भरत राखे। भरत कण्वकै आश्रममा हुर्के, बढे, क्षेत्रीयोचित शिक्षा दीक्षा पाए। पछि गएर उनी बाबुभन्दा पनि एक पाइलो अघि बढेर चक्रवर्ती सम्राट बन्न सफल भए। उनकै नामबाट सो भूमि भारतवर्षको नामले प्रसिद्ध भयो। यसअघि यस क्षेत्रको नाम अजनाभ वर्ष थियो। त्यसभन्दा अघिको कुरा गर्ने हो भने त्यस क्षेत्रलाई ब्रह्मवर्त भनिन्थ्यो। यिनै भरतको वंशमा पछि गएर शन्तनु नामका राजा भए, जसले स्त्री मोहका कारण महाभारतको जग बसाउने काम गरेका थिए। भरत पराक्रमी थिए। राज्य सीमा विस्तार गर्दै पूर्वमा ब्रह्मदेश, बर्मा म्यानमारदेखि पश्चिममा कम्बोज, इरानसम्म र उत्तरमा मानसरोवर, त्रिविष्टप तिब्बतदेखि दक्षिणमा सिंहलद्वीप, श्रीलङ्कासम्म पुर्याएका थिए। राज्य सञ्चालन गर्न आफ्ना सन्तान अयोग्य भएकोले सक्षम व्यक्ति खोज गरी भारद्वाज गोत्रीय कुनै युवकलाई सिंहासनमा बसाउने सम्मको हिम्मत गर्ने यस्ता प्रतापी राजाका वंशमा पछि गएर यति बढी नालायक सन्तानहरू भए कि बाजेको छालालाई समेत अक्षुण्ण राख्न सकेनन्। अन्तत यसैका कारण महाभारत युद्ध निम्तिएको थियो। सुन्नुभयो कमल रिजालद्वारा लिखित मिथक दुष्यन्त शकुन्तलाको प्रेम। तपाईहरूको सल्लाह सुझाव कमेन्टमा पाउने आशा राख्दै यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु।